गरेर पूर्जाले भनेको।
ए ल, यो गुठी पीडितहरू यिनीहरू साथीहरू। यो के भयो, के हो यो अलिक बताउनु त यो।
हजुर,
के हो यो, के भयो यो?
यो हाम्रो कार्यक्रम। हजुर, हामी स्वर्गद्वारी गुठीपीडित मोही किसान सङ्घर्ष समिति दाङ देउखुरीका मोही किसानहरू हौँ। हामी स्वर्गद्वारी आश्रम प्युठानको दाङ जिल्लामा रहेको जग्गा जोत्ने मोही किसान हौँ। सरकारले हामीलाई त्यो जग्गा जोते बापत 2021 सालको भूमि ऐन अन्तर्गत हामीलाई मोही पूर्जा दिएको छ। मोही पूर्जा अनुसार हामीलाई मोहियानी हक अनुसारको जग्गा उपलब्ध होस् भन्ने हाम्रो माग हो। सर्वोच्च स्वर्गद्वारीको विषयमा सर्वोच्च अदालतले 2062 साल चैत्र 14 गतेको फैसला गरे अनुसार कुनै स्वर्गद्वारीको जग्गा खण्डीकृत नगर्नु नगराउनु भनेको हुनाले हाम्रो मोही अधिकारको हक पनि खोसिएको छ। त्यसकारण हामी के चाहन्छौँ भने नेपाल सरकारमा अहिले सङ्घीय संसदबाट हामी मोही किसानहरूको हक हित सुरक्षित हुने गरिकन कानुन बनाइयोस्, किनभने संविधानको 2072को संविधान अनुसार पनि त्यो कुरा प्रश्न लेखिएको छ। र
गुठी पीडित भन्नुभएको छ नि, के हो त यो?
गुठी पीडित भनेको हामीले चाहिँ नि सरदारका मोही किसानहरूले मोहियानी हक पाएनौँ। गुठीबाट हामीले जो पाउने मोहियानी हक हो, हक अनुसारको जग्गा हो, त्यो हामीले पाएनौँ।
जग्गा चाहियो तपाईँहरूलाई?
हजुर, हामीले
अनि यो कसरी बन्यो त यो स्वर्गद्वारी गुठी?
स्वर्गद्वारी गुठी 1952 सालमा हंसानन्द गिरीले स्वर्गद्वारीमा स्थापना गर्नुभयो। त्यहाँ यज्ञ छ, गाई छन्, धर्मशाला छ। अनि त्यसपछि उहाँले चलाएको गुरु शिष्य परम्परा अनुसार अहिले चल्दै आएको छ। 1980 सालदेखि दाङ देउखुरीमा जग्गा जम्मा गर्न थालियो आश्रमको नाममा। थारूहरू त्यहीँका धरतीपुत्र हुन्। उनीहरूले नै त्यो दाङको जमिनलाई उर्वर बनाएका थिए, जङ्गल फाँडेर बनाएका थिए। त्यति बेला औलो लाग्थ्यो दाङमा, अरू अरू जातिहरू बस्नै सक्दैन थिए।
भनेपछि तपाईँहरू चाहिँ थारू समुदाय हो सबैजना यहाँ।
हामी सबै यहाँ हामी सरदारीको मोही किसानहरूमा 99% थारू छन् र 1% मात्रै अन्य जातिकाहरू छन् जो पछि दाङमा आएर बसोबास गरे र त्यहाँको धरतीपुत्र भनेको थारूहरू नै हुन्। उनीहरूको नाममा मोहियानी हक कायम गरेको छ। नापी हुँदा बखतकै मोहीहरू छन्। त्यसकारण चाहिँ नि उनीहरूले मोहियानी, हामी मोही किसानहरूले चाहिँ नि पाउनुपर्छ, मोहियानी हक पाउनुपर्छ भन्ने छ। अदालतको फैसलाले गर्दा आश्रमले दिन चाहेर पनि दिन सकिरहेको छैन। त्यसकारण सङ्घीय संसदबाट अहिलेको संविधानलाई टेकेर, संविधानमा भएको व्यवस्थालाई टेकेर कानुन बनाइदिएपछि हामीले हाम्रो मोहियानी
भनेपछि तपाईँकोहरूको यो अनुभव अनुसार गुठी जुन छ नि यो सही हो, ठिक छ कि छैन नेपालको लागि?
नेपाल
यो गुठी प्रणाली ठिक छ कि छैन?
समग्र नेपालको लागि
अनि तपाईँहरूको अनुभव अनुसार चाहिँ यो ठिक छ कि छैन गुठी? यो प्रणाली छ नि, एक प्रकारको गुठी बनाउनु पर्छ, गुठीमा राख्नुपर्छ भन्छन् नि मान्छेहरूले।
त्यसको त्यो गुठी बनाउने ले के कारण, कुन उद्देश्यको साथ गुठी बनाए? निश्चय पनि कुनै पनि गुठी बनाउनु भनेको मानव कल्याणको लागि, प्राणी कल्याणको लागि होला। त्यसको लागि हो भने त त्यो ठिकै हो। यसरी चाहिँ नि गुठीको नाममा, धर्मको नाममा जमिन र धर्मलाई जोडेर किसान, मोही किसानहरूमाथि अन्याय गर्नु चाहिँ गलत हो।
जस्तो पहिला त यो स्वर्गद्वारी के के भनेर चाहिँ त राम्रै हितकै लागि गरेको थियो नि त, होइन र?
हो, त्यो गरेको थियो।
त कसरी यो हुन पुग्यो?
यो त तपाईँको 2021 सालमा भूमि सुधार लागू भइसकेपछि जब मोहियानी हक कायम गरियो, त्यो अनुसार किसानले मोहियानी हक पनि पाए र उनीहरूले चाहिँ जग्गा जोते, किसान स्वर्गद्वार गुठीलाई पनि दिए, आफूले पनि खाए, बाँचे। तर 62 सालको अदालतको फैसलाले त्यो मोहियानी हक हुँदाहुँदै पनि स्वर्गद्वारीको जग्गा खण्डीकृत नगर्नु नगराउनु भनेर प्रमाणदेश जारी भइसकेपछि हामी सदाका लागि यो मोहियानी हकबाट पनि वञ्चित भयौँ। त्यसकारण हामी आन्दोलन हुनु परेको हो, नत्र स्वर्गद्वारी आश्रमले दिन्थ्यो हामीलाई जग्गा।
अनि गुठीले किन त अन्याय अत्याचार गर्यो त हजुरहरूलाई?
गुठीले अन्याय अत्याचार गरेन। गुठीले अहिले पनि हामीलाई भनिरहेछ त्यो त हामी चाहिँ तपाईँहरूलाई दिन चाहन्छौँ, तपाईँहरूको मोहियानी हक जति कानुनअनुसार जे व्यवस्था छ त्यो हामी दिन चाहन्छौँ, तर सर्वोच्च अदालतको फैसलाले गर्दा हामी दिन वञ्चित छौँ। किनभने कसरी पनि भोलि हामीमाथि मानहानि मुद्दा लाग्न सक्छ। स्वर्गद्वारीको विषयमा सर्वोच्च अदालतले कुनै पनि किसिमले स्वर्गद्वारीको जग्गा खण्डीकृत नगर्नु नगराउनु भनेको छ।
अनि फेरि तपाईँहरू त हक मागिरहनु भएको छ,
मोहियानी हक त कानुन बमोजिम त बन्यो भने हामी मोहियानी हक त हामीसँग पहिले नै छ। अदालतको त्यो फैसलाले मात्रै हामी खोसिएका हौँ।
अनि अदालतले कानुन मिच्न सक्छ त, त्यसरी पाउँछ त?
त्यो व्याख्या गर्न हामी सक्दैनौँ। अदालतको कतिसम्म ऊ छ, व्याख्या छ, कानुनमा के पहुँच छ, उसले के के गर्न पाउँछ, त्यो बारेमा हामी मोही किसानले जान्दैनौँ। हामी निरन्तर हाम्रो बाबुबा 3-4 पुस्तादेखि हामी यो जग्गा थारूले त जग्गा नै बनाएका, त्यो उर्वर बनाएकै थारूहरूले हो। मोही भएको चाहिँ हाम्रो 3-4 पुस्ता भयो। त्यसकारण चाहिँ हामी जग्गा जोत्छौँ, आश्रमलाई पनि दिएका छौँ, हामीले पनि परिवार पालेका छौँ। अब परिवार पाल्न हामीलाई गाह्रो भयो, किनभने जग्गा नबढ्ने, हाम्रो सन्तान बढ्ने भावनाले हामीले कमी भयो। हामीले त्यो मोही पूर्जा देखाएर हामीले सरकारले अनुदान दिने मोल पनि पान्नौँ, औजार पनि पान्नौँ, कुनै राज्यबाट पाउने सुविधा पनि हामी पान्नौँ। खालि हामीसँग नागरिकताको एउटा
त कति वर्ष भयो त हजुर यो गुठीमा लागेको?
गुठीमा हामीले जोत्नको त पुर्खौँ पुस्तादेखि भयो। हिजो त त्यही थारूको जग्गा थियो, अहिले पनि हामी यो मोही कायम भएको चाहिँ
त्यही त थारूको जग्गालाई गुठी बनाइयो, अनि गुठीमा फेरि थारूलाई काम गर्न लगाइयो, अनि फेरि हक अधिकार त गुठीको नाममा त लुटिने रहेछ भन्ने देखियो नि त।
लगाइयो। हजुर होइन, त्यो कुन कारणले कुन प्रक्रियाले हाम्रो बाबुबाजेहरू पढ लेखेका थिएनन्, अशिक्षित थिए, कसरी लगियो, लुटेर लगियो कि किनेर लगियो कि झुक्काएर लगियो कि त्यो हामीलाई थाहा छैन। तर हामीले यति थाहा पाएछौँ कि हाम्रा बाबुबाजेको नाममा मोहियानी हकको प्रमाणपत्र छ, त्यही अनुसारको हामीले जग्गा पाउनुपर्छ भन्ने हामीले चाहिँ
त्यो त त्यति बेलाको कुरा हो नि त होइन। अब अहिले त फेरि गुठीको नाममा त तपाईँहरू ठगीमा परिसकेका छ।
हजुर अदालतले गर्दामा हामी ठगीमा परिसक्यो।
अब तपाईँले मोयानी हकको साटो अरू केही गर्न मिल्दैन?
मोहियानी हकको साटो के गर्दा ठिक हुन्छ हामी किसानहरूलाई? के हामी त अरू केही देख्दैनौँ।
यो आर्थिक सहयोगहरूबाट केही?
आर्थिक सहयोग गऱ्यौँ, आर्थिक सहयोगबाट हुने भए हामी जुन जग्गामा बसेछौँ त्यो जग्गाबाट छोडेर कहाँ गएर आर्थिक सहयोग ल्याउँ, कुनसँग आर्थिक सहयोग ल्याउँ? जग्गा त हामी पुस्ता पुस्तादेखि जोतिरहेको छौँ। हाम्रो बाबुबाजे त्यहीँ मरे, हामीले त्यहीँ गाड्यौँ, त्यहीँ पोल्यौँ, हाम्रो कुलदेवता त्यहीँ छन्, हाम्रो साग, हाम्रो नाली, हाम्रो नामी पनि त्यहीँ गाडिएको छ भने हामी त्यो ठाउँ छोडेर अन्त कहाँ जाउँ? हामी त्यो बरु मर्न तयार छौँ, तर आफू बसेको जमिन छोड्न तयार छैनौँ।
कति परिवार घर परिवार यो गुठीसँग संलग्न छन्?
दाङ जिल्लामा सरदारी गुठीको नाममा दाङ जिल्लामा 1050 बिघा जग्गा छ। 1050 बिघा जग्गामध्ये 753 बिघामा मोही लागेको छ। त्यो मोहीमा दाङ जिल्लाका 3टा स्थानीय सरकार छन्, तुलसीपुर उपमहानगरपालिका, घोराई उपमहानगरपालिका र लमेर नगरपालिका छन्। तिनमा 12वटा गाउँ छ। ती 12वटा गाउँमध्येमा हामी 3000 घरधुरी छौँ र हामी 15-16 हजार चाहिँ त्यसको जनसङ्ख्या छौँ। हाम्रो मोहीको लगत हेर्ने हो भने हामी लगभग लगभग 190जना मात्रै मोही छौँ। तर त्यो आजभन्दा धेरै वर्ष अगाडिको भावनाले आज चाहिँ हामी सन्तान बढ्दै गएको हुनाले हामी धेरै भयौँ र अब हाम्रो जग्गा बटा हाले पनि हामीलाई 1-2 कट्ठा 1-2 धुरभन्दा बढी नपर्ने अवस्था छ।
अब यो जस्तो तपाईँको थारूहरूको वास्तविक धर्म कुन हो?
थारूहरूको वास्तविक आफ्नो उनीहरूको धर्म चाहिँ भनेको भुइँयार पुज्ने हो।
अनि तपाईँहरूलाई कसरी यो स्वर्गद्वारीमा विभिन्न देवी देवता पूजा गर्न लगाइयो त? यसरी गुठीको नाममा यस्तो नचाहिने धर्म परिवर्तन गराइयो तपाईँहरूको।
हामीलाई पूजा गर्न लगाइएको थिएन, हामी खालि जग्गा जोत्न चाहिँ लगाइयो, होइन धर्म परिवर्तन गराइयो होइन, हामी जग्गा जोत्न मात्रै लगाइयो, धर्म परिवर्तन गरेको होइन। हामी आफ्नै भुइँयार पूजा गर्छौँ, आफ्नै दसैँ मान्छौँ, तिहार मान्छौँ, हामी आफ्नो काम आफ्नो हाम्रो धर्ममा कुनै हस्तक्षेप गरेको छैन। सिर्फ जग्गा जोत्न लगाइयो र मोहियानी मात्रै बनाइयो, त्यति मात्रै।
कसले सुरु गर्यो यो? कोही मान्छेको व्यक्तिको नाम थाहा छ?
कहाँ स्वर्गद्वारी सुरु गरेको?
सर्वोच्चले नै सुरु गरायो
स्वर्गद्वारी सुरु गरेको कसले सुरु गरेको?
त्यो यो गुठीहरू जुन तपाईँको यो सिस्टम प्रणाली गर्यो नि, यो तपाईँहरूलाई चाहिँ मोयानी हक दिलाउँछौँ ह्यान त्यान स्यान त्यान भन्दै
त्यो त राजा महेन्द्र 2021 सालमा भूमि सुधार लागू भइसकेपछि सुरु भयो। यो त हामीभन्दा कति वर्ष अगाडि, हामी जन्मेकै थिएनौँ। 2021 सालमा जब
त्यो गर्नु आवश्यक थियो त तिनलाई होइन त?
हामीले त्यति बेलाको हामी होइनौँ नि, त्यति बेला हामी भए पो थाहा हुन्छ।
त्यति बेला नभए पनि अहिले अड्कल गर्न सक्नुहुन्छ नि
अड्कल त गरिगयो नि, जोतिरहेछौँ, हामीले मोहियानी चाहियो, हामीले अड्कल गरेर त्यही हो।
होइन? त्यति बेला त्यो जुन उनले गरे त सही रहेछ त,
त्यो के थियो भन्ने कुरा हामी जान्दैनौँ कि त्यति बेलाको हामी छैन थिएनौँ त हामी कसरी जान्छौँ?
जस ठगीमा पर्नु भयो नि हजुरहरू।
हामी ठगीमा पऱ्यौँ त सर्व अदालतले फैसला गरेपछि मात्रै पऱ्यौँ।
ल ठिक छ, त्यति नै हो। ल त्यति नै हो। ल ल दर्शक यहाँ हामी एउटा पीडितसँग कुराकानी गर्दै थियौँ।
न्यायका खोजीमा स्वर्गद्वारी गुठीका मोही किसान
यो सब गुठीहरूका पीडितहरू हुन् है।
आदरणीय व्यक्तित्वहरू, आफ्नो अधिकारका लागि जुन यहाँहरूले
अहिले अब इसाई जगत पनि विभिन्न प्रकारको यो निजी गुठी भन्ने आइरहेको छ। यसरी ठगीमा परिन्छ यी, हेर्नुहोस् है।
न्यायको खोजीमा हुनुहुन्छ, त्यसमा थारू कल्याणकारिणी सभा हिजो नै यहाँहरूको आन्दोलन धरनाप्रति एकमतता जनाइसकेको छ, विज्ञप्ति पनि निकालिसकेको छ।
पुरा थारू समुदाय चाहिँ यो गुठीमा चाहिँ पुरा ठगीमा परेको छ नि। चिउरा खाएर बसिरहेको छ यहाँ, चटपटे खाएर है।
र आज म यहाँहरू समक्ष जुन हिसाबले जुन न्यायको लागि यहाँहरू आउनुभएको छ, त्यो न्याय पुरा हुनेछ।
ल है, ल स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समिति।
यस न्यायको लागि थारू कल्याणकारिणी सभा हरपल यहाँहरूको साथ रहनेछ भनेर म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
ल यति पीडादायी कुराहरू भइरहेछ। अब यहाँ भाषण सुन बुढाको के रहेछ।
र यसमा हामीले गर्नुपर्ने, थारू कल्याणकारिणी सभाले गर्नुपर्ने यहाँहरूलेबाट हामीले सुझाव पाओस्। हामी यस तपाईँहरूसँग साथमा छौँ। यहाँहरूको माग मुद्दालाई हाम्रा सम्पूर्ण थारू जातीय सङ्घ संस्थाहरू एकमतता जनाइसकेका छन्। त्यसकारण यहाँहरूका मागलाई हामी पनि काँधमा काँध मिलाएर एकसाथ यहाँहरूको साथ हिँड्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आजको यो आन्दोलनमा हामी सरिक भएर यहाँले दुई शब्द बोल्ने मौका दिनुभयो। यो सम्पूर्ण मोही किसान सङ्घर्ष समितिका साथीहरूलाई धन्यवाद दिँदै आफ्नो एकमतता प्रतिबद्धता जाहेर गर्दै दुई शब्द यही म अन्त गर्न चाहन्छु। धन्यवाद।
पुरा यहाँ प्याक छ हेर्नुहोस्। गुठी यस्तो डेन्जर हुँदो रहेछ। अहिले हिन्दूहरू पनि पीडित छन् गुठीबाट। ल हेर्नुहोस्, गुठीबाट हिन्दू पनि पीडित छन् है दर्शकबिन। ल हेर्नुहोस्,